नवलपरासीको गल्लीदेखि विश्वकपको शिखरसम्म उमेरले कान्छा तर सङ्घर्षले खारिएका अनुभवी नायक कप्तान रोहित पौडेल, जसले यसपटक विश्वकपमा मच्चाउने छन् तहल्का। माघको चिसोले यति बेला देशैभरि कठ्याङ्ग्रिने जाडो बढाएको छ। हिमाली भेगमा भइरहेको हिमपातले सहरदेखि गाउँसम्म चिसोको लहर चलेको छ। तर बाहिर मौसम जति नै चिसो भए पनि नेपालीहरूको मनमा भने एउटा छुट्टै राप र उत्साह सल्किएको छ। एकातिर फागुन 21 गते हुन लागेको चुनावले राजनीतिक सरगर्मी बढाएको छ भने अर्कोतिर नजिकिँदै गरेको विश्वकपले खेलप्रेमीहरूको रगत नै तताइदिएको छ। चिसो ओछ्यानमा गुटमुटिएका समर्थकहरू यति बेला मैदानमा सन्दीप लामिछानेले विकेट लिएको र कुशल भुर्तेलले छक्का प्रहार गरेको हेर्न आतुर छन्। चुनावी बहसका बीचमा पनि चिया पसलहरूमा क्रिकेटकै चर्चा चुलिएको छ। यही तातो माहौलका बीच आज हामी एउटा यस्तो खेलाडीको कथा भन्न गइरहेका छौँ, जसले नवलपरासीको एउटा सानो कोठाबाट सुरु गरेको यात्राले आज पुरा देशलाई विश्वमञ्चमा चिनाइरहेको छ। उनी हुन् नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल। सन् 2014को चैत महिना नवलपरासीको बर्दाघाट 14मा गर्मी चढ्दै थियो। 12 वर्षका रोहित कुमार पौडेलको घरमा एउटा पुरानो टेलिभिजन थियो, जसमा सिग्नल कहिले आउँथ्यो त कहिले झ्यारझ्यार हुन्थ्यो। तर त्यो दिन रोहितलाई टिभीको क्वालिटीसँग कुनै सरोकार थिएन। टेलिभिजनमा बङ्गलादेशको मैदान देखिरहेको थियो, जहाँ नेपालले हङकङ र अफगानिस्तानसँग ऐतिहासिक खेल खेलिरहेको थियो, अर्थात् प्रतिस्पर्धा गरिरहेको थियो। रोहितले देखे पारस खड्काको त्यो आत्मविश्वास, शक्ति गौतमको त्यो खुसी र नेपाली जर्सीको त्यो शान। धेरै बालबालिकाका लागि त्यो केवल एउटा खेल थियो, तर रोहितका लागि त्यो जीवनको लक्ष्य बन्यो। उनले आफ्नो कापीको पछिल्लो पानामा लेखे, म पनि एक दिन नेपालको जर्सी लगाउनेछु। उनका बुबा कुमार पौडेल भारतीय सेनामा कार्यरत थिए। सेनाको अनुशासन र राष्ट्रप्रेम उनले बुबाबाटै सिकेका थिए। बुबा आफै सचिन तेन्दुलकरका ठुला फ्यान। अक्सर नेपाली परिवारमा खेलकुदलाई समय बर्बाद मानिन्थ्यो, तर रोहितको घरमा माहौल अलि फरक थियो। बुबा भन्थे, आफ्नो कान्छो छोरा मैदानमा चम्कियोस्। रोहितका फुपूका छोरा वासुदेव थापाले सन् 2001मै अन्डर 19 विश्वकप खेलिसकेका थिए। घरमै एउटा आइडल हुनुले रोहितको सपनालाई थप मलजल गर्यो। सपना देख्नु एउटा कुरा थियो, तर त्यसलाई पछ्याउनु निकै कठिन। रोहितले आफ्नी आमा पल्जिसलाई भने, म क्रिकेट सिक्न काठमाडौँ जान्छु। आमाका लागि आफ्नो सानो छोरालाई टाढा पठाउनु सजिलो भने थिएन, तर उनले छोराको आँखामा एउटा छुट्टै दृढता देखिन्। बुबाको अनुमति पाएपछि रोहित र उनका दाई सिमाना पारीको भारतीय बजार ठुटीपारी गए। त्यहाँ उनले आफ्नो पहिलो क्रिकेट किट किने, ब्याट, बल, प्याड र ग्लोभ्स। जम्मा 25,000 रुपैयाँ खर्च लाग्यो। त्यो 25,000 केवल पैसा थिएन, त्यो एउटा मध्यवर्गीय परिवारले आफ्नो छोराको सपनामा गरेको सबैभन्दा ठूलो लगानी थियो। काठमाडौँको बालुवाटारमा दिदीको डेरामा बस्न थाल्दा रोहितलाई सहर निकै बिरानो लाग्यो। बालुवाटार क्रिकेट एकाडेमीमा 1500 रुपियाँ तिरेर भर्ना हुँदा उनले पहिलो पटक व्यावसायिक तालिमको स्वाद चाखे। बिहानै उठ्ने, झोला बोक्ने र मैदान पुग्ने। नवलपरासीको खुल्ला चौरमा खेल्नु र एकाडेमीको नेटमा खेल्नुमा धेरै फरक थियो। 1.5 वर्षसम्म उनले काठमाडौँको धुलो र पसिनासँग सम्झौता गरे, तर उनलाई अझै पुगेको थिएन। उनले आफ्नी आमालाई फेरि भने, मलाई अझै राम्रो सिक्नु छ, म दिल्ली जान्छु। दिल्लीको गुरुचरण सिंह एकाडेमीमा बिताएका 4 महिना रोहितको जीवनका सबैभन्दा कठिन र महत्त्वपूर्ण महिना थिए। एक्लै बस्नु, आफै खाना बनाउन सिक्नु र बिहानदेखि बेलुकासम्मै कडा घाममा अभ्यास गर्नु। दिल्लीको गर्मीले उनलाई शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि एउटा प्रोफेसनल क्रिकेटर बनायो। जब उनी नेपाल फर्किए, सन् 2016को डिसेम्बरमा एउटा ठूलो मौका आयो। श्रीलङ्कामा हुने एसिसी अन्डर 19 एसिया कपका लागि देशैभरि ट्यालेन्ट हन्ट सुरु भयो। भैरहवामा भएको छनौटमा उनका दाइले उनलाई धकेलेर पठाए। प्रशिक्षक जगत टामाटा र विनोद दासले रोहितको ब्याटिङ देख्ने बित्तिकै बुझे, यो केटोमा केही खास छ। 52 जनाको बन्द प्रशिक्षणबाट टप 15मा पर्दा रोहितको खुसीको सीमा थिएन। उनले पहिलो पटक आधिकारिक रूपमा नेपालको जर्सी लगाए, तर यो सुरुवात मात्र थियो। घरेलु लिगहरू डिपिएल र इपिएलले उनलाई थप निखारिदियो। भैरहवा गोल्डेन्सबाट खेल्दा अन्तिम ओभरहरूमा उनले जसरी म्याच जिताए, त्यसले उनलाई फिनिसरको ट्याग दिलायो। सन् 2018को साउन महिना, नेदरल्यान्ड्सको मैदान। नेपालले आफ्नो इतिहासको पहिलो एकदिवसीय ओडिआई सिरिज खेल्दै थियो। 15 वर्ष 11 महिनाका रोहित मैदानमा उत्रिँदा उनी विश्वकै चौथो कान्छा ओडिआई खेलाडी बने। तर संसारको ध्यान तब खिचियो जब उनले आफ्नो तेस्रो खेलमा अर्धशतक प्रहार गरे।
उनले 16 वर्ष 146 दिनको उमेरमा अर्धशतक बनाएर सचिन तेन्दुलकर र शाहिद अफ्रिदीको रेकर्डलाई उछिने। विश्व क्रिकेटका पण्डितहरूले सोध्न थाले, को हो यो नेपाली केटो? रोहितले रन मात्र बनाइरहेका थिएनन्, उनी नेपालको ब्याटिङको मेरुदण्ड बन्दै थिए। उनी ओडिआईमा 1000 रन पुरा गर्ने नेपालको पहिलो ब्याट्सम्यान बने। उनले पपुवा न्युगिनी विरुद्ध घरेलु मैदानमा 126 रनको शानदार शतकीय इनिङ्स खेलेर इतिहास नै रचे। उनी नेपालका लागि दुईवटा ओडिआई शतक प्रहार गर्ने पहिलो खेलाडी समेत हुन्। रोहितको जीवनको सबैभन्दा ठूलो परीक्षा सन् 2022 को कार्तिकमा आयो। नेपाली क्रिकेट एक अन्धकार सुरुङमा थियो। तत्कालीन कप्तान सन्दीप लामिछाने निलम्बित थिए। टोली गुटबन्दी र निराशामा डुबेको थियो। आइसिसी विश्वकप लिग 2मा नेपाल पुछारतिर थियो। ओडिआईमा मान्यता जोगाउने आश मरिसकेको थियो। यस्तै बेला 20 वर्ष 73 दिनका रोहितलाई कप्तानी सुम्पियो। धेरैले आलोचना पनि गरे, यो बालकले यति ठूलो दबाव कसरी झेल्छ? तर रोहितको स्वभाव नै शान्त र गहिरो थियो। उनले टोलीलाई एक ढिक्का बनाएरै छाडे। प्रशिक्षक मोन्टी देसाईको आगमन र रोहितको नेतृत्वले जादु गर्यो। नेपालले 12 मध्ये 11 खेल जितेर विश्व क्रिकेटलाई स्तब्ध पारिदियो। नेपालले ओडिआई मान्यता मात्र जोगाएन, सिधै विश्वकप छनौटमा स्थान समेत पक्का गर्यो। त्यही नेतृत्वको निरन्तरता स्वरूप नेपालले सन् 2014 पछि पहिलो पटक टी20 विश्वकपका लागि छनौट हुने सफलता पायो। रोहितले आफ्नो बाल्यकालको सपनालाई आफ्नै हातले साकार पारे। सन् 2024को टी20 विश्वकपमा जब रोहित वेस्ट इन्डिज र अमेरिकाको मैदानमा उत्रिए, उनी प्रतियोगिताकै सबैभन्दा कान्छा कप्तान थिए। दक्षिण अफ्रिकालाई हारको सङ्घारमा पुर्याउनु र बङ्गलादेशसँग डटेर लड्नुले नेपाली क्रिकेटको स्तर विश्वलाई नै देखाइदियो। रोहित अहिले पनि भन्छन्, मैले जर्सी देख्दा 2014को याद आउँछ। म त्यति बेला बच्चा थिएँ, आज म त्यही स्थानमा छु। यो एक प्रकारको फुल सर्कल मुभमेन्ट थियो। अहिले उनी 23 वर्षका भए। आगामी सातादेखि सुरु हुने विश्वकप सन् 2026को तयारीमा उनी तेस्रो नम्बरमा ब्याटिङ गर्दैछन्। उनी केवल एक खेलाडी मात्र होइनन्, उनी एउटा पुस्ताको आवाज पनि हुन्। नवलपरासीको बर्दाघाटबाट सुरु भएको यो यात्रा आज विश्वका ठूला रङ्गशालाहरूमा पुगेको छ। रोहित पौडेलले सिकाएका छन् कि उमेरले परिपक्वता निर्धारण गर्दैन, जिम्मेवारी गर्छ। 15 वर्षको उमेरमा 2500 तिरेर क्रिकेट सिक्ने केटो आज करोडौँको ढुकढुकी बनेको छ। उनी अहिले नेपाली टोलीको मध्यक्रमको खम्बा हुन्। धैर्यवान ब्याटिङ र चतुर कप्तानी उनको पहिचान हो। सन् 2026को विश्वकपमा जब उनी नेतृत्व गर्दै मैदान छिर्नेछन्, उनीसँगै 3 करोड नेपालीको प्रार्थना र 2014को त्यो बाल्यकालको सपना पनि सँगै हुनेछ। रोहित कुमार पौडेलको कथा एउटा प्रेरणा हो कि यदि तपाईँको सपना साँचो छ र तपाईँ आफ्नो जरा नवलपरासीलाई बिर्सनुहुन्न भने आकाश पनि तपाईँको लागि सानो हुनेछ। उनी केवल कप्तान होइनन्, उनी नेपाली क्रिकेटको नयाँ युगको प्रवर्धक हुन्। दर्शकहरू, पछिल्लो केही समय यता नेपाल स्पोर्ट्समा हामीले निरन्तर रूपमा भिडियोहरू अपलोड गर्न पाइरहेका छैनौँ, जसका लागि क्षमा प्रार्थी छौँ। तर हामीले निरन्तर रूपमा जेनखबर.कम चलाइरहेका छौँ। जेनखबर.कम फेसबुक पेजमा पनि तपाईँहरू हाम्रा सामग्रीहरू हेर्न सक्नुहुनेछ।